सो हेलो एभ्रिवान, आज हामी एसेलरेसन ड्यु टु ग्राभिटी पढ्छौँ है त। हामीले पहिलाको भिडियोमा के हेर्थ्यौँ भन्दाखेरि कुनै पनि बडी एउटा सर्टेन भेलोसिटीले मुभ गरिरहेछ भने त्यसको भेलोसिटी चेन्ज गर्नको लागि, भन्नुको अर्थ त्यसमा एसेलरेसन लगाउनको लागि हामीले के गर्नुपर्छ त? त्यो बडीमा बाहिरबाट कुनै फोर्स लगाउनुपर्छ। त्यो बडीको एसेलरेसन हामीले कसरी क्यालकुलेट गरेका थियौँ त? न्युटन सेकेन्ड लको अनुसार हामीले क्यालकुलेट गरेका थियौँ। न्युटन सेकेन्ड लले के भनेको थियो भन्दाखेरि कुनै पनि बडीमा आउने एसेलरेसन भनेको त्यो बडीमा लागेको फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि हेर त, यो डाइरेक्टली प्रोपोर्सनलको साइन हटाउने बेलामा हामीले एउटा कन्स्ट्यान्ट थप्नुपर्छ। हेर त, त्यो कन्स्ट्यान्ट यो केसमा हाम्रो के थियो त? वान बाई मास थियो। सो मास हाम्रो कन्स्ट्यान्ट हुन्छ, कुनै पनि बडीको मास जता पनि सेम हुन्छ है त। सो यहाँबाट हाम्रो के रिलेसन आएको थियो भन्दाखेरि त्यो बडीमा हामीले एसेलरेसन लगाउनको लागि यति फोर्स लगाउनु पर्छ भन्ने रिलेसन आएको थियो। सो अब यही अनुसार आज हामी के हेरौँ भन्दाखेरि ग्राभिटेसनल फोर्स, भन्नुको अर्थ ग्राभिटीको कारण पनि एसेलरेसन जेनेरेट हुन्छ। जस्तै यो बडी हेर त, अर्थमा सपोज यो हाम्रो यम मासको बडी छ, यससँग मास छ। सो हेर त, यो मासमा अर्थले के गर्छ त? फोर्स लगाउँछ, एट्र्याक्टिभ फोर्स लगाउँछ। हेर त, अब यो बडीमा फोर्स लाग्यो भन्नुको अर्थ के त? त्यो बडीमा एसेलरेसन पनि प्रड्युस हुन्छ हो। अब त्यो एसेलरेसनलाई नै हामी के भन्छौँ? Acceleration due to gravity. Gravitational फोर्सको कारण आउने जुन एसेलरेसन हुन्छ कुनै पनि बडीमा, त्यहीलाई नै हामी के भन्छौँ? एसेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। बुझ्यौ? यो चाहिँ हाम्रो नर्मल डेफिनेसन थियो है त। सो अब हामी अर्थले गर्दाखेरि, अर्थको ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि कुनै पनि बडीमा कति एसेलरेसन ड्यु टु ग्राभिटी लाग्छ, त्यसको एउटा हामी फर्मुला डिराइभ गर्छौँ है त। फर्मुलामा केही पनि छैन, हामीले जे अहिले डिस्कस गऱ्यौँ त्यही गर्ने हो है त। हेर, सो हामीले न्युटन सेकेन्ड लबाट यो रिलेसन थाहा पाएको थियौँ। सो हेर त, यति बेला त एसेलरेसन हाम्रो बाहिरको एसेलरेसन थियो, बाहिरबाट हामीले फोर्स लगाएका थियौँ, त्यति बेला हाम्रो यो एसेलरेसन जेनेरेट भएको थियो। तर अब हाम्रो यो ग्राभिटेसनको केसमा कसले फोर्स लगाइरहेछ त? अर्थको केसमा कसले फोर्स लगाइरहेछ त? ग्राभिटेसनले फोर्स लगाइरहेछ। सो यो ग्राभिटेसनको कारण जुन हाम्रो एसेलरेसन आउँछ, त्यसलाई हामी जीले डिनोट गर्छौँ है त। सो यहाँबाट हाम्रो यो रिलेसनमा ए को ठाउँमा हामीले जी थप्यौँ भने हामीसँग एसेलरेसन ड्यु टु ग्राभिटीको यो फर्मुला बन्न जान्छ। सो हामीले केही पनि गरेनौँ, न्युटनको सेकेन्ड ललाई युज गरेर हामी यहाँबाट जीको फर्मुला निकाल्यौँ। सो अब हेर त, यम त कन्स्ट्यान्ट हुन्छ, यो बडीको मास हो, बडीमा लाग्ने, जुन बडीमा तिमीले acceleration due to gravity calculate गरिरहेछौ त्यो बडीको मास हो, सर्फेसमा हुने मास। अब यो बाहिर बाहिर जुन हाम्रो मास छ नि, नियर बाई अब्जेक्ट्सहरू, त्यो भनेको हाम्रो यम भयो, त्यसको मास। यफ भनेको के हो त? हामीले पहिलाको भिडियोमा निकालिसकेका थियौँ, फोर्स ड्यु टु ग्राभिटी। अब हेर त, यो दुईटा बडीको बिचमा फोर्स लाग्छ, त्यो कति लाग्छ? G into M1 into M2 by तिनीहरूको बिचको डिस्टेन्स, अहिले हाम्रो रेडियस अफ अर्थ छ। सो त्यही फर्मुला हामी युज गरौँ from Newton's law of gravitation। र त M1 मास हाम्रो अर्थको मास भयो, M2 मास हाम्रो यो बडीको मास भयो, जुन चाहिँ हामीले यमले डिनोट गरेका छौँ, मास अफ अर्थलाई क्यापिटल एमले डिनोट गरेका छौँ। बुझिरहेछौ? केही पनि होइन, दुईटा बडीको बिचमा लाग्ने फोर्स नै हो। सो हेर त, अब यो दुईटाको बिचमा डिस्टेन्स कति छ त? सेन्टर टु सेन्टर डिस्टेन्स भनेको थिएँ नि लिनको लागि। यो दुईटाको बिचमा डिस्टेन्स हेर त, रेडियस बराबरकै छ। सो त्यही भएर हामी डीको ठाउँमा यहाँ आर राख्छौँ। सो हेर त, हाम्रो फर्मुला केमा चेन्ज हुन्छ त? M1को ठाउँमा क्यापिटल एम, M2को ठाउँमा स्मल एम अनि डीको ठाउँमा आर आयो। सो यो फर्मुला यफको भ्यालुलाई हामी के गरौँ त? यो इक्वेसनमा पुट गरौँ। Putting the value of F in the equation 1, हामीले के हेर्छौँ त? जीको भ्यालु हाम्रो के थियो? एफ बाई एम थियो। सो यफको फर्मुला हामी यहाँबाट पुट गरौँ अनि हाम्रो यम र यम क्यान्सल हुन्छ, यहाँबाट हाम्रो GM by R square formula हुने भयो। सो यहाँबाट तिमीले राम्ररी हेऱ्यौ भने, यहाँबाट तिमीले यो फर्मुलालाई एब्जर्ब गर्यौ भने, जिएम बाई are स्क्वायरले एब्जर्ब गर्यौ भने, जी त हाम्रो युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट भयो।
जी त हाम्रो युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट भयो, 6.67 into 10 to the power minus 11 value हुन्छ। र अझै हेर त, एसिलेरेसन ड्यु टु कुनै पनि प्लानेटको एसिलेरेसन ड्यु टु ग्राभिटी केमा डिपेन्ड छ त? त्यो प्लानेटको मास र त्यो प्लानेटको रेडियसमा डिपेन्डेन्ट छ। कसरी डिपेन्डेन्ट छ त हेर त, यो g is equals to GM by R square छ हैन। यो इक्वल्स टु साइन हटाएर हामीले के गर्न सक्छौँ? प्रोपोर्सनालिटी साइन हटाउँछौँ र यो कन्स्ट्यान्टलाई रिमुभ गरिदिन्छौँ। यस्तो रिलेसन आयो। यहाँबाट तिमीले के थाहा पाउँछौ भन्दाखेरि g is directly proportional to m। जति मास बढ्छ त्यति नै एसिलेरेसन ड्यु टु ग्राभिटी पनि बढ्छ र इन्भर्सली प्रोपोर्सनल टु के छ त? Are square. Radius जति जति सानो भयो त्यति त्यति एसिलेरेसन ड्यु टु ग्राभिटी बढ्दै जान्छ। सो यो प्रोपोर्सनालिटीको कन्सेप्ट क्लियर छ कि छैन? छैन भने मेरो पहिलाको भिडियो चेक गर है त। पहिलो भिडियो मैले त्यसमा प्रोपोर्सनालिटी, यो प्रोपोर्सनालिटी हटेर इक्वल टु किन आउँछ, इक्वल्स टु हटेर प्रोपोर्सनालिटी किन आउँछ, त्यसको कन्सेप्ट मैले क्लियर गरिदिएको छु है त। सो यो थियो हाम्रो जी को भ्यालु। यो फर्मुला तिमीहरूले याद गर्नु पर्यो। यदि याद गर्न मन लागेन भने कसरी निकाल्ने त हेर त, F is equals to MA थप्ने, जी को एसिलेरेसन ड्यु टु ग्राभिटीको केसमा F is equals to mg हुन्छ। सो यहाँबाट एफ को फर्मुला लगाउने। एफ को फर्मुला हामीलाई थाहा छ, G into M1 into M2 by D square. So यसमा M1 हाम्रो क्यापिटल एम हुने भयो, स्मल एम भनेको हाम्रो M2 हुने भयो र डी भनेको आर हुने भयो। यहाँबाट हाम्रो फर्मुला यो आइहाल्छ। Feather and coin experiment. अब ग्यालिलियोले के गर्यो भन्दाखेरि फिदर एन्ड कोइन एक्सपेरिमेन्ट गर्यो। हेर त यो फर्मुलामा हेर त, यो फर्मुलामा हेर, यो जी भनेको त एसिलेरेसन हो। यदि मैले कुनै पनि बडीलाई अर्थमा खसाएँ भने जी एसिलेरेसन आउँछ त्यसमा। जी एसिलेरेसन भन्नुको अर्थ त्यसको भेलोसिटी चेन्ज हुँदै जान्छ। कति कतिले? 9.8ले। यो मैले एउटा सानो बडी खसाएँ, एउटा ठुलो बडी खसाएँ, सानो बडी खसाएँ, ठुलो बडी खसाएँ, यसको मास सानो हुन्छ, यसको मास ठुलो हुन्छ हैन। सो हेर त, हाम्रो यो जी मास अफ बडीमा डिपेन्ड छ त? छैन। सो ठुलो मास होस् अथवा सानो मास होस् एकैचोटि खस्नु पर्यो। सो एकैचोटि खस्नु पर्यो कि परेन? यो फर्मुलाबाट हामीले क्लियरली हेर्न सक्छौँ। कतै पनि हाम्रो स्मल एम छ त जीमा? छ? छैन। भनेपछि मासमा हाम्रो डिपेन्ड हुँदैन फलिङ। सो हेर, अब यही कुरालाई भेरिफाई गर्नको लागि ग्यालिलियोले के गर्यो भन्दाखेरि अब उसले एउटा टावरबाट गएर खसायो, एउटा सानो बडीलाई फिदरलाई खसायो, एउटा कोइनलाई खसायो। फिदरको मास कम हुन्छ, कोइनको मास बढी हुन्छ हैन। र अब खसायो, खसाउँदाखेरि उसले के पायो भन्दाखेरि कोइन चाहिँ छिटो खस्यो, फिदर चाहिँ ढिलो खस्यो। अब यो किन भयो? उसले जुन कन्सेप्ट गरेको थियो यो फर्मुलाबाट उसले जुन कन्सेप्ट निकाल्यो मासमा डिपेन्डेन्ट छैन। सो मासमा डिपेन्डेन्ट छैन भने एकैचोटि खस्नु पर्थ्यो, तर एकैचोटि खसेन। त्यहाँ अर्को कुन क्वान्टिटीले रोल प्ले गर्यो भन्दाखेरि एटमोस्फियर। अर्थमा त एटमोस्फियर छ, एयरको रेसिस्टेन्स छ। सो अब जब तिमीले कुनै बडीलाई तलतिर झार्छौ, यो तलतिर हामीले ग्रेभिटेसन फोर्स लगाउँछ र माथितिर हाम्रो एयरले रेसिस्ट गर्न खोज्छ। सो अब त्यो रेसिस्ट गर्नेकै कारण हाम्रो फिदर जुन हुन्छ त्यसमा एयर रेसिस्टेन्स बढी लाग्छ, किनकि त्यसको सर्फेस एरिया धेरै हुन्छ। जति धेरै सर्फेस एरिया भयो त्यसमा एयर रेसिस्टेन्स झर्ने बेलामा बढी लाग्छ। कोइनको सर्फेस एरिया कम हुन्छ, त्यसमा कम अपथ्रस्ट लाग्छ। एयर रेसिस्टेन्सको कारण हाम्रो कोइन चाहिँ छिटो झऱ्यो, फिदर चाहिँ ढिलो झऱ्यो है त। सो बुझ्यौ? यदि अब यही एक्सपेरिमेन्टले उसले के गर्यो भन्दाखेरि एटमोस्फियर भ्याक्युममा गएर अब यस्तो उसले सेटअप गर्यो, त्यहाँ गएर एयर एटमोस्फियर थिएन, एयर एटमोस्फियर थिएन, अनि त्यो केसमा फिदर र कोइनलाई झार्यो भने यो दुवै सँगै आयो। सो बुझ्यौ? एयर रेसिस्टेन्सको कारणले गर्दाखेरि हाम्रो बढी मास भएको अब्जेक्ट तल झर्छ छिटो कम मास भएको अब्जेक्ट भन्दा, बुझ्यौ? सो एयर रेसिस्टेन्स नभएको भए दुवै सँगै झर्थ्यो। किन सँगै झर्थ्यो त? यो फर्मुलाले हामीलाई दिन्छ। जी भन्ने चिज चाहिँ मास अफ अर्थ र रेडियस अफ अर्थमा डिपेन्ड हुन्छ, मास अफ बडीमा डिपेन्ड हुँदैन।
सो यहाँबाट हामीले यो एक्सपेरिमेन्ट पनि हेऱ्यौँ। अब हामी के हेरौँ भन्दाखेरि एउटा न्युमेरिकल गरौँ है त। सो हेर, अब हामीलाई के भन्यो, जी निकाल्नु छ, मास अफ अर्थ हामीलाई यो दिएछ, रेडियस अफ अर्थ हामीलाई यति किलोमिटर दिएको छ है त। सो अब हामीले के थाहा छ त, जी को भ्यालु, जी निकाल्नु छ भने हामीलाई जिएम बाई are square थाहा छ। So GM by R square थाहा छ। सिम्पल हामी फर्मुला लगाउँ। जी को भ्यालु कति त, यो तिमीलाई यादै हुनपर्छ, हरेक न्युमेरिकलमा यो युज गर्छौँ हामीले। 6.67 into 10 to the power minus 11 into यो मास लेख्नु पर्यो। सो हेर, मास अफ अर्थ लेख्नु पर्यो, डिभाइडेड बाई यहाँ हेर, यसकोलाई हामी केमा चेन्ज गर्छौँ त, मिटरमा चेन्ज गर्छौँ। सो यो यति किलोमिटरलाई मिटरमा चेन्ज गरौँ। यहाँ हाम्रो स्क्वायर छुट्या छ, मैले यहाँ के गरेँ भन्दाखेरि स्क्वायर लेखौँ। स्क्वायर लेखेर अब यसलाई क्यालकुलेट कसरी गर्ने क्यालकुलेटरमा त, क्यालकुलेटरमा कसरी क्यालकुलेट गर्ने? सो पहिला पहिला यो जुन छ नि नम्बरवाला टर्म्सहरूलाई मात्र क्यालकुलेट गर, यसलाई यसले मल्टिप्लाई गर, अनि त्यसपछि यसको स्क्वायर गर, अनि त्यसले डिभाइड गरिदेऊ, एउटा भ्यालु आउँछ। त्यसपछि यो बेस 10 वालालाई मात्र क्यालकुलेट गर है त। सो यहाँबाट तिम्रो 10 to the power minus 11, अनि यो प्रोडक्टमा छ भने एड हुन्छ, सेम बेस भयो भने पावर एड हुन्छ। तल हाम्रो कति आउँछ हेर त, 10 को पावर माइनस 11 प्लस यो 10 को पावर 24 छ भने मल्टिप्लाईमा बेस सेम छ भने पावर एड भइहाल्छ। अनि तल हेर त, यो 10 को क्युबको स्क्वायर छ। सो इन्डिसिसको रुलले के भन्छ त, पावरको स्क्वायर भयो भने पावरमा मल्टिप्लाई हुन्छ, 10 टु the power 6 हुने भयो। यहाँबाट फेरि तिमीले के गर्छौ, 10 to the power minus 11 plus 24, अनि यो बेस सेम छ तल डिभाइडमा छ, सो त्यही भएर यसको पावर माइनस हुन्छ इन्डिसिसको रुल। सो यसरी हामीले यो सबै त क्यालकुलेट गरिसकेका छौँ, यो वाला नन बेस 10 बेस नभएकोहरू यसरी क्यालकुलेट गरेर तिमीले गर्छौ भने तिम्रो फाइनल एन्सर के आउँछ भन्दाखेरि 9.81 आउँछ। सो यो हाम्रो यसरी क्यालकुलेट गर्न सक्छौँ जीको भ्यालु। सो अब यही फर्मुलामा कुनै बेला के भनिदिन्छ, जीको भ्यालु तिमीले दिन्छ, मास निकाल्न भनिदिन्छ। अब यो कुनै तिनवटा हेर त, यहाँ तिनवटा टर्म छ कि छैन, जी एम र आर, यो कुनै यो तिनवटामा दुईवटा दिन्छ, एउटा निकाल्न भन्छ। सो निकाल्न सक्छौ सिम्पल, अलजेब्रा म्याथ तिमीहरूले पढेकै छौ। सो म्याथमेटिक्स युज गर्ने र यो एउटा अननोन भेरिएबल, एउटा अननोनको भ्यालु निकाल्न सक्छौ तिमीहरूले मजाले। सो अब हामी के हेरौँ, जी के केमा डिपेन्ड थियो हामीले हेरिसक्यौँ, मास अफ अर्थ र रेडियस अफ अर्थमा डिपेन्ड थियो, ठिक छ। जी भनेको acceleration due to gravity mass of earth र रेडियस अफ अर्थमा डिपेन्डेन्ट छ। सो अब हामी हेरौँ त्यो चाहिँ यो जीको भेरिएसन कसरी कसरी हुन्छ, यो जीको भ्यालु कसरी कसरी चेन्ज हुन्छ त हेरौँ है त। पहिलो नम्बरमा हाम्रो पोल र इक्वेटरमा चेन्ज हुन्छ। किन चेन्ज हुन्छ त? पोल र इक्वेटर, अर्थमा पनि पोलमा जीको भ्यालु र इक्वेटरमा जीको भ्यालु फरक फरक हुन्छ। किन हुन्छ त्यो हामी हेरौँ है त। हाम्रो अर्थ जुन छ कम्प्लिट स्फियर चाहिँ छैन हैन, bulging at equator and flattened at pole छ। र फ्ल्याटेन्ड हुनुको कारण पोलमा जुन हाम्रो रेडियस हुन्छ त्यो चाहिँ हाम्रो इक्वेटरमा भएको रेडियससँग कम हुन्छ। कम हुन्छ भने हामीले के थाहा छ भन्दाखेरि रिलेसन हेर त, यो जी र एम कन्स्ट्यान्ट भयो यो केसमा, जी त पहिलेदेखि कन्स्ट्यान्ट छ। हामी यहाँ हेर त अर्थकै हेरेर छौँ कि छैनौँ, अर्थमै हामीले पोल र इक्वेटरलाई कम्पेयर गरेर छौँ। सो यो मास अफ अर्थ पनि कन्स्ट्यान्ट हुने भयो, चेन्ज हुन्छ त अर्थको लागि हुँदैन। सो यो कन्स्ट्यान्टलाई हटाएर इक्वल्स टूलाई हटाएर हामी प्रोपोर्सनालिटी साइन लाउन सक्छौँ, जुन चाहिँ जी भनेको हाम्रो रेडियसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ। सो अब हेर त, पोलमा रेडियस हाम्रो इक्वेटरको रेडियसभन्दा कम छ। सो हेर, रेडियस कम भयो भने जी बढ्नु पर्यो किनकि इन्भर्स रिलेसन छ। सो हेर, पोलमा रेडियस कम छ भन्नुको अर्थ पोलमा हाम्रो जी बढी हुन्छ इक्वेटरको जी भन्दा। यसरी हामीले रिलेसन निकाल्न सक्छौँ। सो पोलमा हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि पोलमा हाम्रो बढी आउनु पर्यो, 9.83 आउँछ र इक्वेटरमा हाम्रो कति आउँछ? 9.78 आउँछ। यो दुवैको एभरेज गर्छौ भने तिम्रो 9.81 आउँछ, 81 meter per second square आउँछ। जेनरली हामी यति नै लिन्छौँ। सो बुझ्यौ कसरी भ्यारी गर्छ त जी? यो चाहिँ हाम्रो पोल्स र इक्वेटरमा यसरी भ्यारी गर्छ। सो अब हामी हेरौँ ल, हामीलाई के थाहा छ त? सर्फेसमा भयो भने हाम्रो तिनीहरूको एउटा बडी सर्फेसमा भयो भने तिनीहरूको बिचमा डिस्टेन्स हाम्रो आर हुन्छ। यदि त्यही बडीलाई मैले सर्फेसमा नभएर एच डिस्टेन्स माथि लगिदिएँ, एच हाइट माथि लगिदिएँ भने अब यो बडी र अर्थको बिचमा डिस्टेन्स कति हुन्छ त? एच प्लस are हुन्छ। सो अब डीको ठाउँमा हाम्रो के आउने भयो त? एच प्लस are आउने भयो। सो यति मात्र चेन्ज आउँछ। सो अब तिमी मलाई भन, यो सर्फेसमा हुने बेला जीको भ्यालु बढी हुन्छ कि यहाँ माथि गइसकेपछि जीको भ्यालु बढी हुन्छ? ल सोच त, माथि भयो भने जीको भ्यालु बढी हुन्छ कि सर्फेसमा भयो भने जीको भ्यालु बढी हुन्छ? लजिकली सोच। ल यो फर्मुलाबाट हेर, हेर त, हाम्रो सर्फेसमा चाहिँ जिएम बाई आर स्क्वायर मात्र हुन्छ इफ त्यो बडी सर्फेसमा छ भने। तर एच हाइट माथि गयो भने हेर त, यसमा यच थपियो कि थपिएन, तलको भ्यालु ठुलो भयो कि भएन? अब हेर त, तलको भ्यालु बढी भयो भने यो ओभरअल भ्यालु कम आउँछ कि आउँदैन? 5मा 10ले डिभाइड गर्नु र 5मा 20ले डिभाइड गर्नुमा फरक छ कि छैन? तल बढीले डिभाइड गर्यो भने तिम्रो फाइनल भ्यालु कम आउँछ। सो यहाँ हेर त, तल हाम्रो बढी भ्यालु आयो, यहाँ थपियो, त्यही भएर हाम्रो यसको भ्यालु कम आउँछ सर्फेसको भन्दा। सो यहाँबाट कन्क्लुजन के निकाल्न सकिन्छ भन्दाखेरि हामी सर्फेसभन्दा जति जति माथि जाँदै जान्छौँ त्यति त्यति हाम्रो एसेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु घट्दै जान्छ। बुझ्यौ? सो यहाँबाट यसरी हामी हेर्न सक्छौँ। सो तेस्रो नम्बरमा म तिमीहरूलाई के सोधेँ, यो चाहिँ हुन चाहिँ कोर्समा छैन, तर तिमीहरूले सोच है त एकचोटि। यदि तिमीले यो त माथिपट्टि गयो त तिम्रो डिस्टेन्स एड गरिदियो, तिमीले मजाले आयो। तर इफ तिमी तल भित्र गयौ, सर्फेसको भित्रपट्टि डिपमा गयौ भने, सेन्टरतिर मुभ गर्यौ भने, डी डिस्टेन्स तलपट्टि छिर्यौ भने त्यहाँ चाहिँ जीको भ्यालु के हुन्छ त? बढी हुन्छ कि कम हुन्छ कि के हुन्छ? त्यो चाहिँ कसरी हुन्छ ल तिमीहरू एकचोटि सोच र जी ड्यासको भ्यालु त्यो केसमा कसरी निकाल्न सक्छौ त्यो पनि सर्च गर है त। भएन भने म अर्को भिडियोमा यसको सल्युसन बताइदिन्छु है त। अब अर्को क्वेसन, र जीको भ्यालु अर्थको सेन्टरमा कति हुन्छ त्यो पनि खोज है त। अब हामी न्युमेरिकल के गरौँ भन्दाखेरि मुनको जी र अर्थको जीको रेसियो निकालौँ है त। Acceleration due to gravity on earth, अर्थको एसेलरेसन ड्यु टु ग्राभिटी र मुनको एसेलरेसन ड्यु टु ग्राभिटी, हरेक प्लानेटको फरक फरक जी हुन्छ। किन? किनकि हेर त, जीको फर्मुला हाम्रो के छ? GM by are square. यो भनेको मास अफ प्लानेट, यो रेडियस अफ प्लानेट। सो अर्थको मास र अर्थको रेडियस मुनको मास र मुनको रेडियस भन्दा फरक हुन्छ, त्यही भएर जी पनि फरक हुन्छ। सो हामीलाई अर्थको जी त थाहा छ 9.8 meter per second square. So अब के निकाल्नु पर्यो? मुनको जी निकाल्नु पर्यो। सो मुनको मास हामीलाई यति केजी गिभेन छ, मुनको रेडियस हामीलाई यति मिटर गिभेन छ। सो जी निकाल्नको लागि फर मुनको लागि जीको फर्मुला हाम्रो जिएम बाई आर स्क्वायर। यो फर्मुलामा हामी जीको भ्यालु लेखौँ, यस युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्टको भ्यालु लेखौँ, मास अफ मुन यहाँ लेख्यौँ होइन, त्यसपछि रेडियस अफ अर्थको स्क्वायर गऱ्यौँ हामीले। सो यसलाई तिमीले क्यालकुलेटरमा कसरी क्यालकुलेट गर्ने, क्यालकुलेसनको लागि पनि म भनिदिन्छु हेर है त। सबभन्दा सुरुमा क्यालकुलेटरमा के थिच्ने त? 6.67 into 7.35 by यति गर्ने। अनि हेर त, यो हेर त, तलको भ्यालु हेर त, ए इन्टु बीको स्क्वायरलाई हामी के भन्न सक्छौँ? A square into B square भन्न सक्छौँ। इन्डिसेसले के भन्छ त? प्रोडक्टमा भएको छ, कुनै पनि दुईवटा क्वान्टिटी प्रोडक्टमा छ र त्यसको होलको पावर केही छ भने दुवैमा आउँछ होइन। सो यसरी हाम्रो यो क्वान्टिटी र यो क्वान्टिटी मल्टिप्लाईमा छ, त्यही भएर हामी यो स्क्वायरलाई यसमा पनि गर्छौँ, यसमा पनि गर्छौँ। सो 1.74 को स्क्वायर यति भयो। अब हामी के गरौँ? मल्टिप्लाई बेस 10 वालालाई लेखौँ। यति भयो। सो अब यो 10 को पावर 6 को स्क्वायर भन्नुको अर्थ 10 को पावर 12। सो अब हामी पहिला यसलाई क्यालकुलेट गरौँ। क्यालकुलेटरमा यसलाई क्यालकुलेट गरिहाल र त्यसको भ्यालु लेख। त्यसपछि यसलाई कसरी गर्ने त? 10 को पावर -11, बेस सेम छ भने पावर एड हुन्छ, अनि यो तल डिभाइडमा छ भने माथि गएर सब्ट्र्याक्ट हुन्छ। सो यसलाई तिमी क्यालकुलेट गरेर फाइनल एन्सर तिम्रो कति आउँछ त? यसलाई क्यालकुलेट गर्यो भने तिम्रो फाइनल एन्सर 1.62 आउँछ। सो बुझ्यौ क्यालकुलेट कसरी गर्ने क्यालकुलेटरमा? सो मैले त्यो पनि भनिदिएँ। अब हामीले के गर्नु पर्यो त? कम्पेयर गर्नु पर्यो। कसलाई कसलाई कम्पेयर गर्नु पर्यो? जी, मुनको जी पनि आयो र अर्थको जी पनि हामीलाई थाहा छ। सो रेसियो कसको कसको निकाल्नु पर्यो त? अर्थको जी र मुनको जीको रेसियो निकाल्नु पर्यो। सो निकालौँ है त। जिई बाई जिएम गर्नु पर्यो। जीको भ्यालु हाम्रो 9.81, अनि त्यस्तै जिएमको भ्यालु 1.62। यसलाई तिमीले डिभाइड गर्यौ भने एप्रोक्सिमेटली 6 आउँछ। यो भन्नुको अर्थ के त? ल हेर, यो भन्नुको अर्थ के त? Which means अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटीको 6 टाइम्स हुन्छ, 6 गुणा बढी हुन्छ। मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा अर्थको acceleration due to gravity 6 टाइम्सले बढी हुन्छ। सो बुझ्यौ? सो यो कन्क्लुजन तिमीले पाउन सक्छौ। सो यसमा बेस्ड भएर न्युमेरिकल पनि सोध्ने गरिन्छ, त्यो चाहिँ हामी न्युमेरिकल सेक्सनमा हेर्छौँ है त। सो हेरौँ है त। अब हामी के पढाउँ भन्दाखेरि वेट र मास भनेको के हो? मास त तिमीलाई थाहा छ, 6 7मै पढिसक्यो होला, मासको डेफिनेसन सबैलाई थाहा छ। कुनै पनि बडीमा कति एमाउन्टको म्याटर छ त? म्याटर भन्नुको ससानो पार्टिकल, ससानो एटम्सहरू, त्यो सबै मिलेर एउटा बडी बन्छ। यो पेन भनेको पनि यसमा सबै स्मलेस्ट पार्टिकल्सहरू कम्बाइन्ड भएर बनेको हुन्छ। सो त्यो यो बडीमा कति एमाउन्टको म्याटर छ त्यसलाई नै हामी के भन्छौँ? मास भन्छौँ। त्यस्तै अब यो बडीको वेट भन्नुको अर्थ के हो त? त्यो कसरी थाहा पाउने? वेट भनेको फोर्स हो। मैले पहिला पनि भनेका थिएँ ग्राभिटी पढाउने बेलामा। ग्राभिटी भनेको फोर्स, कुनै पनि बडीमा कति फोर्स लागिरहेछ त्यसलाई नै हामी वेट भन्छौँ। र यो बडीमा जीले तलपट्टि फोर्स लगाइरहेछ, सो यो बडीमा अर्थले कति फोर्स लगायो त्यसलाई नै हामी यो बडीको वेट भन्छौँ। सो बुझ्यौ? मास भनेको जतातिर कन्स्ट्यान्ट हुन्छ, मुनमा जाऊ, सेटर्नमा जाऊ, जुपिटरमा जाऊ या अर्थमै बस, मास भनेको त्यति नै हुन्छ। यो बडीमा जति एमाउन्ट अफ म्याटर छ त्यति नै रहन्छ। चेन्ज के हुन्छ त? वेट चेन्ज हुन्छ। किन चेन्ज हुन्छ त? वेट भनेको ग्राभिटीमा डिपेन्डेन्ट छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्डेन्ट छ। अर्थले लगाउने यो बडीमा फोर्स फरक हुन सक्छ, त्यही यो बडीलाई मैले मुनमा लगेँ भने मुनमा यो बडीमा फोर्स लगाउने फरक हुन सक्छ। त्यही भएर वेट चाहिँ भेरिएबल हुन्छ, किनकि यो जीमा डिपेन्डेन्ट हुन्छ। सो हेर ल, यहाँ हामी सिम्पल डेफिनेसन हेरौँ। Force exerted by earth or any body on an object हामीले हेरिसक्यौँ, त्यसलाई नै वेट भनिन्छ। मास भनेको हाम्रो amount of matter present in a body, यो पनि एकदम सिम्पल छ। यो चाहिँ वेट भनेको हाम्रो जीमा डिपेन्ड गर्छ। कसरी त? वेट भनेको यम इन्टु जी हो। यो वेट भनेको फोर्स हुन्छ कि हुँदैन? फोर्स भनेको यम इन्टु ए हुन्छ र हाम्रो केसमा अर्थको ग्राभिटीको केसमा यम इन्टु एलाई जी लेख्छौँ। यसरी हामी यहाँबाट वेट निकाल्न सक्छौँ। कुनै पनि वेट, कुनै पनि बडीको वेट कसरी निकालिन्छ त? त्यो बडीको मास इन्टु जी गरेर निकालिन्छ। बुझ्यौ? सो त्यस्तै हाम्रो मास चाहिँ जीमा डिपेन्डेन्ट हुँदैन, त्यही भएर जुनसुकै प्लानेटमा मास अफ बडी जहिले कन्स्ट्यान्ट हुन्छ, त्यति नै हुन्छ। कन्स्ट्यान्ट भन्नुको अर्थ त्यति नै हुन्छ, 5 केजी छ भने 5 केजी नै हुन्छ। सो अब यसको युनिट ध्यान दिनु पर्यो, किनकि वेट हाम्रो फोर्स हो, त्यही भएर यसको युनिट न्युटन हुने भयो र केजीको युनिट चाहिँ हाम्रो किलोग्राम, एसआई युनिट केजी हुने भयो। र वेटलाई हामी स्प्रिङ ब्यालेन्सले मेजर गर्छौँ, मासलाई हामीले बिम ब्यालेन्समा मेजर गर्छौँ। बिम ब्यालेन्स भनेको हाम्रो तराजु जस्तो वेजिङ ब्यालेन्स होइन, अब स्प्रिङ ब्यालेन्सले कसरी वर्क गर्छ त? हेर त, स्प्रिङ ब्यालेन्स भन्नुको अर्थ यहाँ चाहिँ हाम्रो मिटर हुन्छ, यहाँ चाहिँ स्प्रिङले एउटा हुक जस्तो हुन्छ, यहाँ हामीले बडीलाई वेट गर्छौँ। यो बडीमा हेर, तलपट्टि हाम्रो वेट लाग्छ। अनि न्युटनको थर्ड लले के भन्छ त? जति वेट तल लाग्यो त्यति नै रियाक्सन माथि लाग्छ, equal and opposite reaction. So यो रियाक्सनलाई हामी स्प्रिङ ब्यालेन्सको हेल्पले मेजर गर्छौँ। स्प्रिङ ब्यालेन्सले रियाक्सन मेजर गर्छ र त्यही रियाक्सन भनेको हाम्रो वेट हुन जान्छ। सो बुझ्यौ स्प्रिङ ब्यालेन्सले कसरी वर्क गर्छ? Calculate the mass that a person can lift on the moon if he she can lift mass of 100 kg on the earth. ल हेर त, यसलाई कसरी सोल्भ गर्ने? हेर त, यदि कुनै मान्छे अर्थमा 100 केजी बोक्न सक्छ भने मुनमा कति केजी बोक्न सक्छ? ल सोच त, लजिकली सोच त। लिफ्ट गर्नु भनेको के हो त? उठाउनु भनेको अर्थ के हो? ग्राभिटीको अगेन्स्टमा काम गर्नु हो कि होइन? हो, ठिक छ। सो अर्थमा बढी फोर्स लाग्छ यो बडीमा कि मुनमा बढी फोर्स लाग्छ यो बडीमा? फोर्स भनेको यम इन्टु जी। जी अर्थको बढी हुन्छ कि मुनको बढी हुन्छ? अर्थको बढी हुन्छ। सो हेर, यो बडीमा अर्थले धेरै फोर्स लगाउँछ एज कम्पेयर टु मुनमा, मुनले यो बडीमा कम फोर्स लगाउँछ, ठिक छ। सो अब जी अफ अर्थ मुनको जी भन्दा 6 टाइम्सले बढी हुन्छ, ठिक छ। सो हेर त, भन्नुको अर्थ 6 टाइम्स बढी फोर्स लाग्छ यो बडीमा अर्थमा, र मुनमा 6 टाइम्सले कम लाग्छ। सो हेर, अर्थमा तिमीले 100 केजी उचाल्न सकिरहेको थियौ भने मुनमा हेर त, तिमीले 100 केजी नै उचाल्छौ र यो त 100 केजीमा त कम फोर्स लाग्छ। सो कम फोर्स लाग्छ भने तिमीले अझै उठाउन सक्छौ। सो अब हेर, यसको कन्सेप्ट के हो भन्दाखेरि, अब हेर त, तिमीले कति 100 किलो बराबर वेट उठाउनु पर्यो कि परेन मुनमा? सो हेर त, मुनमा तिमीले 100 किलो वेट बराबर उठाउनु पर्यो। 100 किलोको वेट जति हुन्छ अर्थमा, त्यति नै वेट बराबर तिमीले मुनमा पनि उठाउन सक्छौ। सो हेर, अर्थमा हाम्रो वेट एम इन्टु जी भन्नुको अर्थ अर्थमा हामीले के गर्नु पर्यो? 100 केजी इन्टु अर्थको ग्राभिटी, अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी गर्यो भने यहाँबाट तिम्रो यति केजी आयो, यति न्युटन आयो। सो यति नै न्युटन अब तिमीले के गर्नु पर्यो त? मुनमा उठाउनु पर्यो। सो मुनमा गयो भने यम इन्टु जिएम गर्छौ। सो मास त अब तिमीले निकाल्नु छ र जिएम भनेको हाम्रो कति थियो त? 1.62 थियो। सो यहाँबाट तिमीले अब 981 is equals to M into 1.62 गर, यहाँबाट तिम्रो मास आउँछ एप्रोक्सिमेटली 600 केजी। सो यो बुझ्यौ कि बुझेनौ? सो एकचोटि सोच, मजाले बुझ्न सक्छौ है त। अब हामी के हेरौँ भन्दाखेरि फ्री फल। फ्री फल भनेको के हो त? फ्री फल भनेको अर्थमा कुनै पनि रेसिस्टेन्स नहुनु कि, जस्तै हामीले त्यो अघिको केसमा हेरेको थियौँ नि, दुईटा, एउटा कोइन र एउटा फिदरलाई खसाउने बेलामा अर्थमा खसायो भने एयर रेसिस्टेन्स पनि आउँछ। सो एयर रेसिस्टेन्स आयो, सो एयर रेसिस्टेन्स आयो भने त्यति बेला हाम्रो अर्थमा फ्री फल हुन सक्दैन। सो मात्र जीको इन्फ्लुएन्समा खस्नु पर्यो त्यो अब्जेक्ट। र falling of object under the influence of gravity alone, मात्र ग्राभिटीको इन्फ्लुएन्समा कुनै पनि बडी खसिरहेछ भने त्यो फललाई हामी के भन्छौँ? फ्री फल भन्छौँ। अर्थमा फ्री फल पोसिबल छ त? छैन, किनकि एटमोस्फियर हुन्छ। एटमोस्फियरले के दिन्छ त? एयर रेसिस्टेन्स प्रोभाइड गर्छ। सो एयर रेसिस्टेन्सले के गर्छ? ग्राभिटीको एक्सनलाई अपोज गर्छ। त्यही भएर त्यति बेला फ्री फल हुँदैन। सो हेर, फ्री फल कहाँ कहाँ आउन सक्छ त? जब एटमोस्फियर प्रेजेन्स भएन। सो मुनमा एटमोस्फियर हुँदैन, मुनमा फ्री फल हुन सक्छ। स्पेसमा एटमोस्फियर हुँदैन, स्पेसमा फ्री फल हुन सक्छ। सो अब हेरौँ वेटलेसनेस, अर्को टर्म वेटलेस हुनु, एकदम वेटलेस फिल गर्नु, तिम्रो कुनै वेटै छैन भन्ने फिल हुन्छ। त्यो कुन बेला हुन्छ त? ल हेर, वेटको हामीसँग वेट निकाल्ने फर्मुला के छ?
यम इन्टु जी। यो यम इन्टु जी कुन बेला वेट चाहिँ कुन बेला जिरो हुन्छ? जब या त मास जिरो होस् अथवा जी जिरो होस्। त मास त जिरो हुनै सक्दैन। सो के जिरो हुनु पर्यो? जी जिरो हुनु पर्यो। सो जी जिरो कुन कुन बेला हुन सक्छ त? नल पोइन्टमा, सेन्टर अफ अर्थमा जिरो हुन्छ। मैले भनेको थिएँ नि पहिला, सेन्टर अफ अर्थमा जी कति हुन्छ? जिरो हुन्छ। जिरो भयो भने त्यति बेला हाम्रो जिरो भयो भने हाम्रो वेट जिरो भयो। र अर्को एउटा केस, अर्थमा पनि वेटलेस फिल हुन्छ। कुन बेला त? जब अपवार्ड र डाउनवर्ड फोर्स इक्वल हुन्छ। ल हेर, ल मान तिमी एउटा लिफ्टमा छौ, त्यो लिफ्टमा छौ, त्यो लिफ्ट चाहिँ तल जी एसेलरेसनले मुभ गरिरहेछ तलपट्टि, अनि अर्थले त तिमीलाई डब्लु फोर्सले तलतिर तानि नै रहेको हुन्छ। सो हेर त, जब यो लिफ्ट तल जान्छ, सो यो तल जानुको कारणले गर्दाखेरि, यो लिफ्टको जी एसेलरेसनको कारणले गर्दाखेरि तिमीमा माथिपट्टि एउटा अर्को सेउडो फोर्स लाग्छ। त्यो तिमीले 11 क्लासमा पढ्छौ। त्यो सेउडो फोर्स लाग्छ जो चाहिँ एमजीसँग इक्वल हुन्छ। हेर त, जी एसेलरेसनले तलपट्टि गयो हो, यो तलपट्टि जी एसेलरेसनको कारणले जानुको कारणले गर्दाखेरि यो एमजी फोर्स यतापट्टि लाग्छ। सो यसलाई तिमी कसरी भिजुअलाइज गर्न सक्छौ भने एउटा कारमा तिमी छौ, ल सपोज एउटा गाडीमा तिमी छौ है त, यो बक्स यहाँ छ। कुनै पनि भेहिकल ए एसेलरेसनले मुभ गर्यो भने, बढी स्पिडमा मुभ गर्यो भने यो जुन बक्स हुन्छ यो त यतातिर आउँछ, पछाडितिर आउँछ। किन आउँछ? त्यही सेउडो फोर्सको कारणले आउँछ। जति एसेलरेसन तिमीले यता मुभ गर्छौ त्यो त्यति नै बराबरको यो बडीमा फोर्स पनि लाग्छ। कति फोर्स लाग्छ त? यो बडीको मास इन्टु यो एसेलरेसन फोर्स यो बडीमा लाग्छ, त्यही भएर यो पछाडिपट्टि जान्छ। सो अब त्यस्तै हेर, स्युडो फोर्सको कारणले गर्दाखेरि माथिपट्टि यो जी एसेलरेसनले अर्थकै जी बराबर लिफ्ट पनि तलतिर गयो भने त्यति बेला एमजी फोर्स माथि पनि आउँछ। सो तल पनि एमजी, माथि पनि एमजी, एकअर्कालाई क्यान्सल गर्छ। माथिको र तलको नेट गर्यो भने जिरो। सो जिरो भयो भने त्यति बेला तिम्रो वेट जिरो हुन्छ। सो यो कन्डिसन थियो वेटलेसनेसको लागि। सो बुझ्यौ, इन्ट्रेस्टिङ छ है त। अब हामी के हेरौँ? Motion of object in free fall. अब अर्थमा हामी एज्युम गरौँ एटमोस्फियर छैन रे, एयर रेसिस्टेन्सलाई अहिले हामी नेग्लेक्ट गऱ्यौँ भने त्यति बेला कस्तो कस्तो मोसन हुन्छ, कुनै बडीलाई छोड्यौ भने कति टाइम लाग्छ, कति डिस्टेन्स ट्राभल गर्छ, त्यो सबै हामी कसरी कसरी क्यालकुलेट गर्ने हेरौँ है त। सबभन्दा सुरुमा 9 क्लासमा हामीले लिनियर मोसन पढेका थियौँ, त्यसलाई एकचोटि रिभाइज गरौँ अनि त्यहीसँग रिलेट गरेर हामी यो भर्टिकल मोसन पनि हेर्छौँ है त। ल मानौँ एउटा बडीको स्पिड सुरुमा यो इनिसियल भेलोसिटी थियो, त्यो चाहिँ मुभ गर्दै गयो, मुभ गर्दै गयो र त्यसको भेलोसिटी चेन्ज गर्यो। कति चेन्ज गर्यो त? फाइनल पुग्दाखेरि भी फाइनल भेलोसिटी भयो। अब यो भेलोसिटी चेन्ज हुने बित्तिकै कसरी चेन्ज हुन्छ त? जब त्यसमा एसेलरेसन आउँछ। If acceleration zero छ भने त्यसको जति भेलोसिटी सुरुमा थियो त्यति नै यहाँ आउँछ। सो भेलोसिटी चेन्ज भयो, युबाट भीमा भयो, त्यही भएर यहाँ एसेलरेसन ए पनि आयो। र अब हेर, यहाँ सुरुमा थियो, यहाँ फाइनली पुग्यो भने तिनीहरूको बिचको डिस्प्लेसमेन्ट हेर त, यस डिस्प्लेसमेन्ट ट्राभल गर्यो, यस डिस्प्लेसमेन्ट ट्राभल गर्यो। कति टाइममा त? टी टाइममा। यहाँबाट यहाँ पुग्न उसलाई टी टाइम लाग्यो। सो यो केसमा तिमीलाई यदि फाइनल भेलोसिटी निकाल्नु छ भने तिमीले initial velocity plus acceleration into time गर्यौ भने तिमीले फाइनल भेलोसिटी यसरी निकाल्न सक्छौ। यो फर्मुला कसरी डिराइभ गर्ने 9 क्लासमा तिमीले हेरिसकेका छौ, तर पनि मैले तिमीले यहाँ भनिदिएँ। ए भनेको v minus u by t हुन्छ, यसलाई मल्टिप्लाई गर, यसलाई यतातिर ल्याऊ, भी भनेको you plus eighty आइहाल्छ। त्यो डेरिभेसन हेर्नु छ भने तिमीले 9 क्लासको बुक हेर्न सक्छौ। सो यहाँबाट अब हेर, अर्को पनि फर्मुला हाम्रो के निकालेका थियौँ त? टाइम दियो भने यसरी हामी भी निकाल्छौँ, डिस्टेन्स दियो भने यसरी हामी यो फर्मुला लगाएर भी निकाल्छौँ, फाइनल भेलोसिटी निकाल्छौँ। हेर है त, केसेसहरू याद गर। टाइम दियो भने यो फर्मुला युज गर्ने, यो टाइम हामीलाई गिभन छ भने यो फर्मुला युज गर्ने, यदि यो यस मात्र गिभन छ भने हामी भी निकाल्नको लागि, फाइनल भेलोसिटी निकाल्नको लागि यो सेकेन्ड इक्वेसन युज गर्छौँ। र अब हेर, हामीलाई भी दिए छैन, यस निकाल्नु छ, र टाइम दियो, सो त्यो बेला हामी यो फर्मुला युज गरेका थियौँ। यो एकदम 9 क्लासको रिभिजन हो है त। सो अब यहीलाई हामी यसमा कसरी युज गर्छौँ त? यो हाम्रो लिनियर मोसन थियो, स्ट्रेट लाइन मोसन, यसरी होरिजेन्टल मोसन थियो। अब हाम्रो भर्टिकल मोसनमा हेर त, भर्टिकल मोसनमा हेर त, मैले कुनै एउटा अब्जेक्ट एच हाइट माथि लगेर, एच हाइट माथि लगेर कुनै अब्जेक्टलाई यो भेलोसिटीले छोडिदिए भने अर्थले के लगाउँछ? एसेलरेसन लगाउँछ। कति? जी लगाउँछ। सो यो जी को कारणले यसको भेलोसिटी चेन्ज भएर भी फाइनल पुग्यो। सो यो केसमा हामी फेरि त्यही अनुसार र त चेन्जेस के हुन्छ त? यसमा हाम्रो ए थियो भने यसमा हाम्रो जी हुन्छ। यो अर्थको कारणले आउने एसेलरेसन ड्यु टु ग्राभिटी भयो। सो सबै फर्मुला सेम हुन्छ। ए को ठाउँमा जी थप्ने, ए को ठाउँमा जी थप्ने। सो यसरी अब हेर, अब न्युमेरिकल सोल्भ गर्ने बेलामा तिमीहरूले ध्यान दिनुपर्ने चिजहरू साइन कन्भेन्सन एकदम इम्पोर्टेन्ट हुन्छ है त। साइन कन्भेन्सनको लागि हामी सिम्पली के गर्छौँ त? साइन कन्भेन्सनको लागि सिम्पली के गरौँ, यो साइन कन्भेन्सन तिमीले एकचोटि सिकिसकेपछि तिमीले 11, 12 र वेभ अप्टिक्समा पनि जब तिमीले रिफ्लेक्सनबाट अप्टिकल लेन्सहरूमा यो हाइट डिस्टेन्स निकाल्छौ नि, इमेज डिस्टेन्स, अब्जेक्ट डिस्टेन्स, त्यति बेला प्लस माइनसमा एकदम कन्फ्युजन हुन्छ। सो त्यति बेला पनि यो साइन कन्भेन्सन तिमीले युज गर्छौ एज it is. So त्यही भएर यो साइन कन्भेन्सन तिमीले अहिले क्लियर गर है त। सो सिम्पल तिमीले के थाहा छ? कोअर्डिनेट एक्सिस थाहा छ। यतातिर हाम्रो पोजिटिभ एक्स एक्सिस, माथितिर पोजिटिभ why axis, राइटतिर मुभ गऱ्यो भने पोजिटिभ एक्स एक्सिस, माथितिर गयो भने पोजिटिभ, लेफ्टतिर आयो भने नेगेटिभ, डाउनतिर आयो भने नेगेटिभ। यो चाहिँ तिम्रो सिम्पल कोअर्डिनेट जियोमेट्रीको थाहा छ साइन कन्भेन्सन। सो अब हेर, भेलोसिटी भनेको के हुन्छ? Vector quantity, direction is most important. Vector quantity भनेको म्याग्निच्युड र डाइरेक्सन हुन्छ। सो डाइरेक्सन एकदम ध्यान दिनुपर्छ। सो हेर, यो पनि भेक्टर, यो इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी पनि भेक्टर क्वान्टिटी। यच भनेको डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट के हो? भेक्टर क्वान्टिटी, पढिसकेका छौँ हामीले नाइनमा। जी भनेको एसेलरेसन पनि भेक्टर क्वान्टिटी। सो यो सबै भेक्टर क्वान्टिटी, चारवटै टर्म भेक्टर क्वान्टिटी भएको कारणले र त भियुजी, टाइम भनेको हाम्रो भेक्टर क्वान्टिटी होइन, यो त तिमीलाई थाहा छ। सो टाइममा हामीले डाइरेक्सन म्याटर गर्दैन। सो अरू सबै यो चारवटा टर्ममा डाइरेक्सन एकदम इम्पोर्टेन्ट हुन्छ। सो हेर, सो हामीले भर्टिकल मोसन हेरिरहेछौँ। सो भर्टिकल मोसनमा हामीले यति मात्र हेर्नु पर्यो, यति मात्र हेर्नु पर्यो। ल हेर, जुन जुन क्वान्टिटी माथितिर गइरहेछ भने, माथितिर डिरेक्सन देखायो भने त्यो सबैले हामी प्लस लिन्छौँ र जुन जुन क्वान्टिटी तलतिर एक्ट गर्छ भने त्यसलाई हामी नेगेटिभ लिन्छौँ। ल हेर, जस्तै इक्जाम्पलमा हेर त, जी हाम्रो अर्थले त जहिले पनि तल एक्ट गर्छ, त्यही भएर हामी यो भर्टिकल मोसनमा जीलाई जहिले पनि नेगेटिभ लिन्छौँ। बुझ्यौ? जीलाई जहिले पनि नेगेटिभ लिन्छौँ। किन? किनकि तलतिर लागिरहेछ। सो त्यस्तै हेर, इफ हामीले कुनै अब्जेक्टलाई यसरी माथितिर यु भेलोसिटीले फाल्यौँ भने, यु माथितिर फाल्यौँ भने you positive लिनु पर्यो। यदि यु भेलोसिटीले तलतिर फालिरहेछौँ भने यु पनि नेगेटिभ लिनु पर्यो। बुझिरहेछौ? सो हेर, अब माथितिर फाल्यो, यहाँ हेर, यच हाम्रो तलदेखि माथि गयो भने यचलाई पोजिटिभ लिने। इफ माथिबाट तल फालिरहेछौँ भने यच हाम्रो तल आयो, सो नेगेटिभ लिने। होप कि साइन कन्भेन्सन क्लियर भइसक्यो होला। यति साइन कन्भेन्सन क्लियर भइसकेपछि न्युमेरिकल तिमीले कहिले पनि बिगार्दैनौ लिनियर मोसनको। सो अब हामी एउटा इक्जाम्पलको टर्मले, इक्जाम्पलको हेल्पले यस्तो टाइपको सबै न्युमेरिकल गर्न सक्छौँ है त। सो मैले भने, टाइम दियो भने कुन युज गर्ने, डिस्टेन्स डिस्प्लेसमेन्ट दियो भने कुन फर्मुला युज गर्ने फाइनल भेलोसिटी निकाल्नको लागि। यति ध्यान दियो भने तिमीले मजाले र साइन कन्भेन्सन ध्यान दियो भने तिमीले मजाले यो लिनियर मोसनको क्वेसन्सहरू गर्न सक्छौ। ल, क्वेसन पढौँ है त। A cricket ball thrown vertically upward into the sky reaches a height of 30 meter. ल हेर, एउटा बललाई तिमीले भर्टिकली माथितिर फालिरहेछौ, एउटा कुनै भेलोसिटीले फालिरह होला हो, माथितिर फालिरहेछौ र त्यो कति म्याक्सिमम रिच गर्यो भन्दाखेरि 30 मिटर पुगेर फेरि तल झर्यो, फेरि तल झर्यो। सो अब यो झर्ने बेला भी भेलोसिटीले स्ट्राइक गर्छ। सो त्यो पनि हामी हेर्छौँ, भी भेलोसिटी कति भेलोसिटीले स्ट्राइक गर्छ। सो अब हेर त, यति यति चिज हामीलाई थाहा छ। ल हेर, अब हामीले क्यालकुलेट के गर्नको लागि भन्यो? Calculate the velocity with which it is thrown। अब यो कति भेलोसिटीले फालिएको थियो त्यो निकाल्नु पर्यो, and the time taken to reach the maximum height। यो म्याक्सिमम हाइट पुग्न हामीले यहाँबाट बललाई थ्रो गऱ्यौँ र यो म्याक्सिमम हाइट पुग्न कति टाइम लाग्यो त्यो टाइम निकाल्नु छ। क्वेसन बुझ्यौ? क्वेसन बुझिसकेपछि सल्युसन गर्न केही पनि गाह्रो छैन। पहिला हामी के निकालौँ त? पहिला हामी के निकालौँ त? इनिसियल भेलोसिटी निकालौँ, इनिसियल भेलोसिटी निकालौँ है त। यो भर्टिकल मोसन छ, साइन कन्भेन्सन एकदम ध्यान देऊ है त। तल जुन क्वान्टिटी, जुन भेक्टर क्वान्टिटी तल लागिरहेछ त्यसलाई नेगेटिभ लिने, माथि लागेको क्वान्टिटीहरूलाई पोजिटिभ लिने। इनिसियल भेलोसिटी निकाल्नु पर्यो। ल हेर, इनिसियल भेलोसिटी निकाल्नको लागि हामी के कन्सेप्ट युज गर्न सक्छौँ त? र हेर, यो म्याक्सिमम हाइट पुग्ने बेला, म्याक्सिमम हाइट पुग्ने बेलाको हाइट हामीलाई दिएको छ। सो यो हाइट युज गर्नु पर्यो हामीले। सो हेर त, म्याक्सिमम हाइट कुन बेला एटेन गर्छ? जब त्यसको भेलोसिटी यहाँ जिरो भइहाल्छ। ल हेर, सर्टेन भेलोसिटीले गयो, 9 मिटर पर सेकेन्डले फाले सुरुमा, यो भेलोसिटी घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, अनि एउटा पोइन्टमा गएर जिरो भेलोसिटी हुन्छ हो। त्यसपछि तलतिर भेलोसिटी आउन थाल्छ। सो हेर त, यो फाइनल भेलोसिटी जिरो हुने बेला म्याक्सिमम हाइट एटेन्ड गर्छ। अब जिरो भयो भने यो माथि जानै सक्दैन, तल झर्छ। सो यही पोइन्ट हाम्रो म्याक्सिमम हाइट हुन्छ। सो यो बुझ्यौ? सो यो केसमा हामीले के हेर्न सक्छौँ त? फाइनल भेलोसिटी, म्याक्सिमम पोइन्टमा हाम्रो फाइनल भेलोसिटी जिरो हुन्छ। सो अब हाम्रो हेर, टाइम दिएछ त? छैन। यिनीहरूको बिचको डिस्टेन्स हामीलाई थाहा छ, डिस्प्लेसमेन्ट हामीलाई थाहा छ, हाइट हामीलाई थाहा छ। सो के युज गर्नु पर्यो त? If height थाहा छ भने हामीले के युज गर्नु पर्यो? V square is equals to u square plus 2gh use गर्नु पर्यो, 2gh use गर्नु पर्यो। सो यहाँ आएर अर भी त हाम्रो फाइनल भेलोसिटी जिरो भयो, जिरो भयो कि भएन? भयो। सो जिरो लेखौँ। यु हामीलाई थाहा छैन, यु निकाल्नु पर्ने छ, टु इन्टु जी। ल अब हेर त, यो मैले साइन कन्भेन्सन कसरी युज गरिरहेको छु त्यो हेर। यो यु भनेको हाम्रो माथिपट्टि गइरहेछ, यु भनेको हाम्रो माथितिर फालिरहेछौँ। सो के लिने? पोजिटिभ लिने। सो त्यही भएर हामी युलाई पोजिटिभ नै लियौँ। अब हेर त, जी त जहिले पनि तल एक्ट गरिरहेछ, सो त्यही भएर माइनस जी लिनु पर्यो र त्यसको भ्यालु 9.81। सो बुझिरहेछौ? सो यसरी हेर्ने। अब हेर, एच पनि हाम्रो के हो? भेक्टर क्वान्टिटी हो, डिस्प्लेसमेन्ट। एच पनि हाम्रो भेक्टर क्वान्टिटी हो भनेर त तलदेखि म्याक्सिमम पोइन्टमा जाने बेला तलदेखि माथि गइरहेछ। सो तलदेखि माथि गयो भने के गर्ने? एचलाई पोजिटिभ लिने, 30 मिटर। सो यहाँबाट तिमीले युको भ्यालु क्यालकुलेट गर। यो पुरै नेगेटिभ हुन्छ, यो रुट अन्डरमा गयो, यो 2 into 9.81 into 30 गऱ्यौ भने 24.26 meter per second आउँछ। यो बुझ्यौ फर्मुला कुन बेला कुन युज गर्ने? टाइम दिएको भए हामीले त्यो v equal to u plus एटीवाला use गर्थ्यौँ। यहाँ किनकि हामीलाई हाइट थाहा छ, त्यही भएर हाइटवाला त्यो सेकेन्ड फर्मुला युज गऱ्यौँ। सो अब हेर, यो पहिलो हामीले सोल्भ गरिसक्यौँ, इनिसियल भेलोसिटी निकालिसक्यौँ। अब हामीले के पनि सोधेछ त? Time taken to reach the maximum height। अब यो हाइटमा पुग्नको लागि उसलाई कति टाइम लाग्यो त्यो निकाल्नु छ। सो अब हेर, टाइम निकाल्नु पर्यो, टाइम निकाल्नु पर्यो। फाइनल भेलोसिटी म्याक्सिमम हाइटमा जिरो हुन्छ थाहा छ, इनिसियल भेलोसिटी हामीले निकालिसक्यौँ। सो हेर, टाइम निकाल्नु छ भने हामीले टाइमवाला युज गरौँ। फर टाइम लेखौँ, for time to reach the maximum height। Maximum हाइटमा गयो भने भी जिरो, you हामीले 2 24.26 meter per second निकालिसकेका छौँ। टी निकाल्नु पर्यो। सो भी यु टी रिलेट गर्ने फर्मुला के छ? V equals to U plus GT। So यहाँबाट टी अननोन छ, टी मजाले निकाल्न सकिन्छ। सो यहाँ हेरौँ, भी भनेको हाम्रो कति? 0, यु भनेको 24.26, यु भनेको हाम्रो माथितिर लागिरहेछ, त्यही भएर पोजिटिभ लियौँ। जी भनेको तलतिर लाग्छ, त्यही भएर नेगेटिभ लिनु पर्यो, -9.81 into time। So यहाँबाट तिमीले अब टाइम क्यालकुलेट गर। सो यसलाई यतातिर ल्यायो भने 9.81 into T is equals to 24.26 र यसलाई तिमीले डिभाइड गर्यौ भने यहाँबाट तिम्रो टाइम कति आउँछ? 2.47 सेकेन्ड आउँछ। सो बुझ्यौ? सो यो थियो हामीले क्वेसनले सोधेको सबै चिज हामीले निकालिसक्यौँ। सो यो थियो हाम्रो फोर्स एन्ड मोसनको सबै इम्पोर्टेन्ट कन्सेप्ट्सहरू, सबै टपिक्सहरू हामीले कभर गरिसक्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा योसँग रिलेटेड सबै एमसिक्यू क्वेसन्सहरू र सर्ट टाइपको एन्सर क्वेसनहरू अनि यसको न्युमेरिकल्सहरू कस्तो कस्तो सोधिन्छ, त्यो सबैको बारेमा हामी नेक्स्ट भिडियोहरूमा डिस्कस गर्दै गर्छौँ है त। सो आजको लागि यति नै गरौँ। हस् त, thank you. If video राम्रो लागिरहेछ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल है त। र राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदेऊ।